पानी सफा पिउनलाई धारा सफा गरे हुन्छ? हुँदैन। पानी सफा पिउनलाई मुहान सफा गर्नुपर्छ, धारा सफा गरे हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, अहिले म काठमाडौँमा छु। यहाँको किराँतेश्वरलाई साँची राख्दै, संसारभरिको हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथलाई साँची राख्दै, संसारभरिको बुद्धिस्टहरूको आस्थाको चाहिँ केन्द्रबिन्दु लुम्बिनीलाई साँची राख्दै, पूर्वको चाहिँ हलेसुङ र तपाईँको पाथीभरा तपाईँको मुकुमुलाई साँची राख्दै म भन्न चाहन्छु, मैले जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेँ भने मैले भ्रष्टाचार गरेको दिन मेरो मृत्यु होस्। मैले गलत गर्दै गर्दिनँ। हेर्नुहोस्, र म अर्को कुरा भन्न चाहन्छु, मलाई गलत गर्नको निम्ति, त्यो प्रेरित गराउनको निम्ति तपाईँले भोट पनि नदिनुहोस् म भन्न चाहन्छु। म पार्टीको अन्यत्र कार्यक्रम बाहेक गरिब, निमुखा, किसान, मजदुर, युवा, व्यवसायी साथीहरूको माझमा हुनेछु। सचेत युवालाई भन्न चाहन्छु, मलाई तपाईँले पक्रेर खोटाङमा लगेर बाँच्नु होला। बजेट लाने मात्रै होइन, बजेट लगेर त्यो बजेटले सही ढङ्गले तपाईँ काम भएको छ कि छैन भनेर निगरानी मेरो रहन्छ। हामी भ्रष्ट दलाल माफियाहरूलाई जेलको कालो कोठरीमा बन्द गर्न चाहन्छौँ। नेपालको इतिहासमा हामी कहिले पनि नहारेको नेपालीहरू हौँ। हाम्रो प्रतिस्पर्धा भनेको नेपालको दलाल माफियाहरूसँग हो, विकसित मुलुकहरूसँग हो। हामी उनीहरूसँग चाहिँ विकासमा सस्तो प्रतिस्पर्धा गर्न चाहन्छौँ। खोटाङबाट त म जितिसकेँ, मलाई लाग्छ खोटाङ्गे आम नागरिकले जिताइसकेको चाहिँ मलाई महसुस भएको छ। श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना हामीले स्वाधीन राष्ट्रको परिकल्पना गर्छौँ भने त्यो दिवा सपना हो साथीहरू। हाम्रो उम्मेदवारी हिजोको दल र हिजोको पार्टीभन्दा नितान्त फरक र पृथक छ। अब सिंहदरबार दलाल माफिया र तपाईँको चाहिँ भ्रष्टहरूको सिंहदरबार बनाउनु हुँदैन। त्यस समय कालखण्डमा हाम्रा हजारौँ शहीद, हजारौँ घाइतेहरू जसले परिवर्तनको निम्ति लडेका थिए, तिनका सपना आज हामीले पुरा गर्ने सङ्कल्पको साथ श्रम संस्कृति पार्टीहरू तपाईँको माझमा आएको छ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, संसदमा गए, निदाए अनि देश बेच्नुपर्छ भन्दा म हस् भनेर ताली पर्काए। 6 महिनाभित्र हामीले पठाएको सांसदले देशको स्वाधीनताको पक्षमा, किसान मजदुरको पक्षमा, जेनजी युवाको पक्षमा, वीरदारको पक्षमा र व्यवसायीको पक्षमा एक रुपियाँ भ्रष्टाचार गर्दिन, एक रुपियाँ पैसा बाँड्दिन, चुनावमा मलाई पैसा नमाग्नु होला साथीहरू, म भन्न चाहन्छु। अब मेरो उम्मेदवारी किन भन्ने नै होला र के को लागि उम्मेदवारी भन्ने नै होला, तपाईँहरूलाई म भन्न चाहन्छु, यसपालिको श्रम संस्कृति पार्टीको ऐतिहासिक यो उम्मेदवार मैले दिइरहँदाखेरि मेरो उम्मेदवारी र हाम्रो उम्मेदवारी हिजोको दल र हिजोको पार्टीभन्दा नितान्त फरक र पृथक छ। किन भन्दाखेरि हिजो अस्ति जेनजी आन्दोलन पछाडि देशमा सङ्कटको समय छ, देश कतातिर जाने हो, देशमा कस्तो नेतृत्व आउने हो, देशमा कसले नेतृत्व गर्ने भनेर चाहिँ आम संसारभरि छरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले निहालिरहनु भएको छ। हो, अहिलेको तपाईँको उम्मेदवारी भनेको राष्ट्रवादी कितामा उभिने कि राष्ट्रघाती कितामा उभिने, अथवा देश बेच्नेको पक्षमा उभिने कि देशको तपाईँको रक्षा गर्नेको बिचमा उभिने भन्ने यो समय पनि हो। त्यो भएको कारणले गर्दाखेरि आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, यसपालि हाम्रो उम्मेदवारी अलिक पृथक र फरक छ। हामीसँग र मसँग एउटा सपना छ। यसपालि मैले उम्मेदवार दिन आउँदाखेरि एउटा सपना छ। पहिलो सपना भनेको आजसम्म सांसद भए, संसदमा गए, निदाए अनि देश बेच्नुपर्छ भन्दा म हस् भनेर ताली पर्काए र तपाईँको राष्ट्रघाती सन्धि गर्नुपर्छ, युवा बेच्नुपर्छ, भ्रष्टाचारले तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ भन्दाखेरि सांसद भवनमा ताली पर्काउनेहरूको विरुद्धको चाहिँ हाम्रो उम्मेदवारी हो। हाम्रो उम्मेदवारी भनेको संसारभरि छरेर रहेका अभिभावकविहीन भएका सुन्दर सपना बोकेर आफ्नो चाहिँ वृद्ध आमा बुवा छोडेर, आफ्नो श्रीमती बालबच्चा छोडेर, आफ्नो गाउँठाउँ, आफ्नो संस्कार संस्कृति वेशभूषा छोडेर संसारभरि अभिभावकविहीन भएर ती भौतरिरहेका युवाहरूलाई देश फर्काउने सपनासहितको उम्मेदवार हाम्रो आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू। हामी संसारभरि छरेर रहेका युवाहरूलाई देश फर्काउन चाहन्छौँ र स्वदेशमा बसेर चाहिँ अनगिन्ती युवाहरू जसले तपाईँको रोजगारको सिलसिलामा सुन्दर सपनाको चाहिँ एउटा सिलसिलामा तपाईँहरू भौतरिरहनुभएका ती तमाम युवाको अधिकारको निम्ति सुनिश्चित गर्नको निम्ति हाम्रो उम्मेदवारी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग एउटा सपना छ। श्रम संस्कृति पार्टी एउटा सपना बोकेर आएको पार्टी हो। हाम्रो उम्मेदवारसँग एउटा सपना छ। त्यो सपना भनेको भ्रष्ट दलालहरूलाई जसले यो देशमा किस्ता किस्ता देशले बेचिरहेको छ, जसले देशलाई भ्रष्टाचारको तपाईँको चङ्गलमा डुबाएको छ, जो तपाईँको चाहिँ जसले हिजोको चाहिँ नेतृत्व पङ्क्तिले देशको सुन्दर सपना देखाएर तपाईँ र मलाई निराशाको भारी बोकाएर देशले तपाईँको विदेशीको चाहिँ अथवा विदेशीको दासत्वमा देशलाई डुबाएको छ, त्यहाँबाट माथि उकासेर सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माणको सपनाको साथ हामीले उम्मेदवार दिएका छौँ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, हामीले तपाईँको पटक पटक जिताएर पढाएको नेतृत्वहरूले हामीलाई झुट बोलेका आज 2007 सालदेखि हिसाब गर्ने हो भने 75 वर्ष भएछ। यो 75 वर्षको चाहिँ इतिहासमा, यो समय कालखण्डमा हाम्रा हजारौँ शहीद, हजारौँ घाइतेहरू जसले परिवर्तनको निम्ति लडेका थिए, तिनका सपना आज हामीले पुरा गर्ने सङ्कल्पको साथ श्रम संस्कृति पार्टीहरू तपाईँको माझमा आएको छ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, ती सबै शहीदका, ती सबै घाइतेहरूका सपना अझै पनि अधुरो छ। जसले तपाईँको न्याय चाहन्थे, जसले स्वतन्त्र चाहन्थे, जसले युवा मजदुरको अधिकार चाहन्थे, जसले किसानको अधिकार चाहन्थे, जसले समतामूलक समाज बनाउन चाहन्थे, तिनका सपना अधुरो छ। ती सपना पुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको हो र यसपालि हाम्रो उम्मेदवार आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुरा हामी गर्दैनौँ, तर हामी काममा विश्वास गर्छौँ र काममा भन्दा पनि श्रम संस्कृति पार्टी अझ परिणाममा विश्वास गर्छ। श्रम संस्कृति पार्टी आयातमुखी अर्थतन्त्र होइन, आयातमुखी अर्थतन्त्र होइन, उत्पादनमुखी अर्थतन्त्रको विकास गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवार सहितको उदय भएको हो। श्रम संस्कृति पार्टी उत्पादनमुखी शिक्षा र श्रम संस्कृति पार्टी तपाईँ काम नलाग्ने सर्टिफिकेट, मास्टर डिग्रीको सर्टिफिकेट तपाईँको चाहिँ होइन, उत्पादनमुखी तपाईँको चाहिँ शिक्षा प्रणाली लागू गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो। र श्रम संस्कृति पार्टी युवालाई विदेश बेच्ने होइन, स्वदेशमै कसरी रोजगार तपाईँको चाहिँ दिन सकिन्छ र स्वदेशमै तपाईँको अर्थतन्त्र कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रा यसपालिको उम्मेदवार भनेको देश बनाउने सङ्कल्पको साथ हिजोको चाहिँ ती तपाईँको चाहिँ जसले पटक पटक तपाईँ र मलाई सुन्दर सपना देखाए र उपहार अथवा तपाईँको चाहिँ तपाईँ र मलाई उपहारमा चाहिँ तपाईँको चाहिँ निराशै निराशको भारी बोकाए, गरिबी बनाए, त्यो तपाईँको चाहिँ सम्पूर्ण समस्याबाट समाधानको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको छ। र म तपाईँलाई धेरै कुरा भन्न चाहन्न, यति भन्छु कि म तपाईँको चाहिँ हामीले श्रम संस्कृति पार्टी जो जो तपाईँको यसपालि जितेर आउँछ, जो जसले जिताएर पठाउँछ, हामी इमान र निष्ठाको साथ काम गर्नेछौँ। अब खोटाङको सवाल म धेरै भन्न चाहन्न, थुप्रै कुरा मैले चाहिँ खोटाङमा पनि भनिरहेको छु र आज मलाई खुसी लागेको छ कि खोटाङके जनता विकास चाहन्छ, खोटाङके जनता समृद्धि चाहन्छ, खोटाङके जनता स्वतन्त्र चाहन्छ। र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले धेरै ठाउँ भनेका छौँ, अब सिंहदरबार दलाल माफिया र तपाईँको चाहिँ भ्रष्टहरूको सिंहदरबार बनाउनु हुँदैन। सिंहदरबार किसानको सिंहदरबार बनाउनु पर्छ, सिंहदरबार मजदुरको तपाईँको सिंहदरबार बनाउनु पर्छ, सिंहदरबार युवाहरूको तपाईँको चाहिँ आवश्यकता र युवाहरूको भावना र जेनजीहरूको तपाईँको आवश्यकता अनुसारको सिंहदरबार बनाउनु पर्छ।
सिंहदरबार तपाईँको दलाल र माफियाहरूको तपाईँको चाहिँ खेल्ने जुन मैदान बनाएको छ, त्यो तपाईँको चाहिँ त्योबाट तपाईँको सफाया गरेर चाहिँ समग्र नेपाली जनता र नेपाली नागरिकको हक हितको लागि तपाईँ काम गर्ने सिंहदरबार बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यसको निम्ति तपाईँहरूले खोटाङबाट त म जितिसकेँ, मलाई लाग्छ खोटाङ्गे आम नागरिकले जिताइसकेको चाहिँ मलाई महसुस भएको छ। किन भन्दाखेरि हिजो अस्ति म खोटाङका चाहिँ उम्मेदवारी मनोनयन दर्ता गर्ने बित्तिकै सबै तपाईँको उम्मेदवारहरू काठमाडौँ छिरे। यसो हेऱ्यौँ हामीले, सबै उम्मेदवार हेरेको काठमाडौँमा चाहिँ थुप्रै किसिमको चाहिँ देशी विदेशी शक्तिहरूसँग चाहिँ घुमिरहेको देख्यौँ, दलाल र माफियासँग हात जोडिरहेको हामीले देख्यौँ। तर श्रम संस्कृति पार्टी हाम्रो टिम आम नागरिकको घर घरमा हामी गयौँ। हामी 13 दिनमा 10वटा पालिका 79 वडा लगभग लगभग घुम्यौँ। त्यो घुम्दै गर्दाखेरि मलाई के महसुस भयो भने एउटा श्रम संस्कृति पार्टी यस्तो पार्टी, म जहाँ जहाँ जान्थेँ, हामी जहाँ जहाँ जान्थ्यौँ, तपाईँको चाहिँ आम नागरिकले खाना दिएको थिए, बस्न दिएको थिए। हाम्रो सभा सम्मेलन जहाँ जहाँ कार्यक्रम हुन्थे त्यहाँ खाजा किन्ने, हामीलाई खाना खुवाउने, हाम्रो त्यो तपाईँको मिटिङको त तपाईँको त्यो कार्यक्रममा तपाईँको चाहिँ सम्पूर्ण लाग्ने खर्चहरू त्यहाँको चाहिँ स्थानीय किसान दाजुभाइहरूले, विदेशमा बस्ने युवाहरूले अनि त्यहाँको सचेत युवाहरूले गरिरहेका थिए क्या। यस्तो एउटा पार्टी जसले तपाईँको चाहिँ अब अरू पार्टीको कार्यक्रम गर्नुभयो भने पहिला नेतालाई हजुर 20-50 हजार 1 लाख हालिदिनुहोस् अनि मात्रै यहाँ कार्यक्रम हुन्छ भन्दो रहेछ। तर हाम्रो चाहिँ तपाईँको चाहिँ भ्याइ नभ्याइ थियो। र म एक ठाउँ यस्तो बजार गएँ जुन बजारमा तपाईँको म भोट माग्दै आम नागरिकसँग चाहिँ भेला भलाकुसारी गर्दै थिएँ। एकजना दाइले यसो खल्तीबाट निकालेर 1000 रुपियाँ पैसा दिनुभयो क्या। त्यो तपाईँको दिँदै गर्दाखेरि म यति भावुक भएँ, ओहो यत्रो आशा गर्नुहुँदो रहेछ हामीमाथि भनेर म बडो भावुक भएँ। 1000 रुपियाँ पैसा निकालेर दिनुभयो, सुन्नमा सिम्पल लाग्न सक्छ, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीमाथि ठुलो सपना उहाँहरूको छ। हेर्नुहोस्, एउटा व्यापारी दाइले सानो के बेच्दै हुनुहुन्थ्यो, 1000 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो घटनाले मलाई साह्रै भावुक बनायो। हेर्नुहोस्, अनि मैले त्यो पैसा लिने कि नलिने म त कन्फ्युज भएँ। हेर्नुहोस्, अनि मेरो पछाडिको साथी त्यो लिनुहोस् ल भनेर उहाँले लिनुभयो। हेर्नुहोस्, त्यति आशा र भरोसाको साथ हामी अगाडि बढेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र खोटाङका चाहिँ समग्र युवा साथीहरूलाई म भन्न चाहन्छु, खोटाङको सम्पूर्ण आम तपाईँको देशप्रेमी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब तपाईँहरू खोटाङ फर्किनुपर्छ, खोटाङ तपाईँहरू फर्किनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ तपाईँहरूले। अब काठमाडौँ बसेर मात्र हुँदैन, पक्का तपाईँहरू परिवर्तनको निम्ति लड्ने हो भने, स्वतन्त्रको निम्ति उठ्ने हो भने। र मैले यसपालि के महसुस गरेँ भने, म खोटाङ जाँदै गर्दाखेरि खोटाङ पछि परेको जिल्ला त भन्ने सुनेको थिएँ, पछि परेको होइन पछाडि पारेको भनेर चाहिँ यसपालि मैले निर्णय गरेको छु साथीहरू, मैले बुझेको छु। त्यो भएको कारणले गर्दाखेरि म सांसद भवन गएर, म तपाईँको त्यहाँ गएर म ढ्यापढ्यापे ताली पर्खाउने सांसदमा बन्ने होइन, म त्यहाँ खोटाङका आम किसान मजदुरको कुरा उठाउन जाने हो, त्यहाँको युवा कुरा उठाउन जाने हो, त्यहाँको समग्र सबै जाति धर्म वर्ग र समुदायको कुरा उठाउन जाने हो। म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु, खोटाङका समग्र रूपमा काठमाडौँमा बस्ने साथीहरूलाई म प्रतिबद्ध गर्न चाहन्छु, तपाईँहरूको हक हितको लागि म काम गर्छु। काठमाडौँमा हामीहरू टिम बनाउँछौँ र श्रम संस्कृति पार्टीले त्यो जाति, यो जाति, त्यो धर्म, त्यो धर्म, यो वर्ग, त्यो पार्टी हामी केही पनि छुटाउँदैनौँ। म समतामूलक ढङ्गले, समान ढङ्गले काम गर्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू काठमाडौँ जसले व्यवसाय गर्नुभएको छ, मैले खोटाङमा यसो गएर यसपालि हेरेँ, उत्पादन छ, बजारै छैन। अब काठमाडौँमा बस्ने जति पनि व्यवसायी साथीहरूलाई म हार्दिक पुनः अनुरोध गर्न चाहन्छु, तपाईँहरूले खोटाङको कोदो, मकै, आलु, स्याउ, सुन्तला के के उत्पादन हुन्छ तपाईँहरूले चाहिँ अब बिक्री वितरण गर्न सहयोग गर्नुपर्छ। गर्ने कि नगर्ने तपाईँहरूले? खोटाङको विकासको निम्ति अब खोटाङमा उत्पादन भएका चाहिँ बजार व्यवस्थापन पनि हाम्रा सम्पूर्ण व्यवसायी साथीले गरिदिनुपर्छ। र मैले बुझेको छु साथीहरू, संसारको सबै धनी राष्ट्रहरू मैले हेरेको छु, हामीले हेरेका छौँ, जब जबसम्म तपाईँको चाहिँ त्यो देशको उत्पादनलाई प्रयोग गर्दैन र श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना हामीले स्वाधीन राष्ट्रको परिकल्पना गर्छौँ भने त्यो दिवा सपना हो साथीहरू। त्यो भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सहयोग गर्नुपर्छ। काठमाडौँमा मात्रै नभएर आज जति पनि मिडियाबाट हेर्नुहुने तमाम खोटाङ जिल्लावासी दाजुभाइ दिदीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले धरान, सुनसरी, झापा, मोरङ, गाईघाट र काठमाडौँ भ्यालीमा विभिन्न ठाउँमा तपाईँहरू जहाँ जहाँ खोटाङबाट चाहिँ तपाईँहरू बसाइसरेर जानुभएको छ, त्यहाँ व्यावसायिक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँले सबैले अब खोटाङको विकासको निम्ति खोटाङको उत्पादनलाई पहिलो प्राथमिकता राखिदिनको निम्ति पनि म हार्दिक र पुनः अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु समग्र खोटाङका चाहिँ आम नागरिकहरूलाई र खोटाङको काठमाडौँमा बस्ने साथीलाई भन्न चाहन्छु, म तपाईँलाई 5 वर्ष होइन 6 महिनाभित्र तपाईँको चाहिँ सरकार छ भन्ने अनुभूति तपाईँलाई गराउँछु। हेर्नुहोस्, म सांसद भएर आइसके पछाडि 6 महिनाभित्र हामीले पठाएको सांसदले देशको स्वाधीनताको पक्षमा, किसान मजदुरको पक्षमा, जेनजी युवाको पक्षमा, वीरदारको पक्षमा र व्यवसायीको पक्षमा समग्र रूपमा सांसदमा गएर म तपाईँको चाहिँ तपाईँहरूको अधिकारको निम्ति बोलेर तपाईँको शिरठार पार्ने काम गर्छु म। यो मेरो प्रतिबद्धता हो। र अर्को कुरो म भन्न चाहन्छु, खोटाङका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले मलाई साथ दिनुपर्छ। खोटाङको विकास र निकासको निम्ति मात्रै होइन, सिङ्गो देशको निम्ति तपाईँले मलाई साथ दिनुपर्छ। हामी भ्रष्ट दलाल माफियाहरूलाई जेलको कालो कोठरीमा बन्द गर्न चाहन्छौँ। तपाईँले साथ दिने हो? र कैयौँ वर्षौँ वर्षदेखि जसले यो भूमिलाई यो देशले लुटिरहेका छन्, ती लुटेरालाई हामी थुन्न चाहन्छौँ। तपाईँले साथ दिनुपर्छ। दिने हो? तपाईँले साथ दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालको इतिहासमा हामी कहिले पनि नहारेको नेपालीहरू हौँ। अब खोटाङले हार्छ? खोटाङले हार्नु हुँदैन दाजुभाइ दिदीबहिनीहरू। मेरो खोटाङको यसपालिको प्रतिस्पर्धा मैले कुनै पनि पार्टीको नेताले मानेको छैन, कुनै पनि पार्टीको उम्मेदवारले मैले मानेको छैन। खोटाङको मेरो प्रतिस्पर्धा भनेको खोटाङको गरिबी हो, खोटाङको बेरोजगार समस्या हो, खोटाङको तपाईँको चाहिँ बसाइसराईको समस्या चाहिँ मेरो प्रमुख शत्रु हो। मैले खोटाङका कुनै पनि उम्मेदवारलाई मेरो प्रतिपक्ष मानेको छैन। र सिङ्गो राष्ट्रको कुरा गर्नुहुन्छ भने हामीले खोटाङका पार्टीहरूसँग अथवा सिङ्गो पार्टीहरूसँग हाम्रो प्रतिस्पर्धा होइन। मेरो श्रद्धेय अध्यक्षले भनिसक्नु भएको छ र म आज यहाँबाट भन्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा भनेको नेपालको दलाल माफियाहरूसँग हो र हाम्रो प्रतिस्पर्धा भनेको संसारको शक्तिशाली देशहरूसँग हो, विकसित मुलुकहरूसँग हो। हामी उनीहरूसँग चाहिँ विकासमा सस्तो प्रतिस्पर्धा गर्न चाहन्छौँ, सस्तो प्रतिस्पर्धा गर्न चाहन्छौँ। त्यो इतिहास खोटाङबाट सुरुवात हुनुपर्छ, त्यो इतिहास खोटाङले कायम गर्नुपर्छ र तपाईँहरूले साथ सहयोग गर्नुपर्छ। यसपालि हेर्नु, मलाई थाहा छ हामी हरेक नागरिकमा निराशै निराशा छ, देशमा केही हुँदैन, व्यापार गरेर डुब्यो, पऱ्यो रोजगार छैन, सहर छिरो रोजगार छैन, गाउँ फर्को उत्पादन गरेर व्यापार छैन, बजार छैन। त्यो निराशै निराश भएका नेपालीलाई हामी स्वाधीन राष्ट्र निर्माण गर्ने आशा थप्न चाहन्छौँ। तपाईँले साथ दिने हो? तपाईँले साथ दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आज धेरै बोल्न चाहन्न, तपाईँहरूसँग केही प्रतिबद्ध गर्न चाहन्छु। मैले खोटाङका आम गरिब निमुख किसान नागरिकसँग भनेको छु, म पार्टीको अन्यत्र कार्यक्रम बाहेक र पार्टीको तपाईँको चाहिँ सांसदको चाहिँ तपाईँको मिटिङ र तपाईँको चाहिँ बैठक बाहेक म खोटाङका गरिब निमुखा किसान मजदुर युवा व्यवसायी साथीहरूको माझमा हुनेछु र म तपाईँलाई एउटा प्रतिबद्धता गर्न चाहन्छु। यदि अरू सांसद जस्तो म काठमाडौँमा जितेर आएर मिटिङ जाने, तलब भत्ता पर्खाउने, बस्ने खालको काम गऱ्यो भने म तपाईँहरू खोटाङका सचेत युवालाई भन्न चाहन्छु, मलाई तपाईँले पक्रेर खोटाङमा लगेर बाँध्नु होला। म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु, तपाईँले मलाई घिसारेर लानु होला, तपाईँले लानुपर्छ। फेरि म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु। म खोटाङका चाहिँ सबै नागरिकको भलाकुसारी गर्न चाहन्छु र समग्र देशका चाहिँ नागरिकको घर दैलो म पुग्नेछु र कसरी देशलाई विकास गर्न सकिन्छ, देशको अर्थतन्त्र कसरी सुधार गर्न सकिन्छ, बेरोजगार समस्या कसरी समाधान गर्न सकिन्छ, यो शिक्षाको तपाईँको शिक्षामा भएको विभेद कसरी चाहिँ अन्त्य गर्न सकिन्छ, भ्रष्टाचारको कसरी अन्त्य गर्न सकिन्छ र समतामूलक कसरी समाज निर्माण गर्न सकिन्छ, त्यसमा मेरो विशेष भूमिका रहनेछ दाजुभाइ दिदीबहिनीहरू। र मैले खोटाङमा हेरेँ, अघि हाम्रो पूर्व वक्ता मित्रले भन्नुभयो, खोटाङमा यसो हेरेको गाउँ खाली भए, बसाइसरेको कारणले गाउँ खाली भए, तपाईँको चाहिँ उत्पादन छ बजार छैन, अनि गाउँ खाली भए उत्पादन हुन्छ, तपाईँको बाँदर वन्यजन्तुले बेसरी दुःख दिएको मैले देखेँ। अनि मैले यसो हेरेँ, अब त्यसको समाधान मैले तिनवटा चाहिँ माध्यमबाट गर्न खोजेको छु। एउटा वनको बाँदर वनमै रमाउने त्यो नीति तथा कार्यक्रम लान खोजेको छु। त्यो चाहिँ के हो भन्नुहुन्छ भने खोटाङका सम्पूर्ण श्रमदाता साथीलाई भन्न चाहन्छु, काठमाडौँको व्यवसायी समाजसेवी साथीलाई भन्न चाहन्छु, संसारभरि तपाईँको चाहिँ देशको अर्थतन्त्र सुधारको निम्ति संसारभरि छरेका युवा साथीलाई, खोटाङको साथीलाई भन्न चाहन्छु, अब तपाईँहरूले हामीलाई बोट बिरुवा दिनुपर्छ। स्याउ, सुन्तला, केरा, आँप, आलु, मकै, कोदा के के रोप्ने हामीले सामूहिक खेती गर्नुपर्छ र वनमा तपाईँको सबै वनमा चाहिँ हामीले चाहिँ लाखौँ लाख फलफुलको बिरुवा रोपेर वनको बाँदर वनमै रह्यो भने नीति तथा कार्यक्रम लानुपर्छ भनेर चाहिँ मैले भनेको छु। तपाईँले साथ दिने हो, तपाईँले साथ दिनुपर्छ। अब नर्सरीबाट 20-50 वर्ष कसैले स्याउको बोट सही गर्नुहोला, कसैले अम्बाको बोट सही गर्नुहोला, कसैले इस्कुस रोपेर सहयोग गर्नुहोला, त्यो एउटा कार्यक्रम लानुपर्छ भनेर मैले भनेको छु। र अर्को तपाईँको कार्यक्रम चाहिँ अब त्यो बाँदरलाई यसो कार्यक्रम नीति के गर्न सकिन्छ, बन्ध्याकरण गर्ने हो कि पनि भनेर मैले सोचेको छु। र अर्को तपाईँको चाहिँ त्यसलाई स्थानान्तरण कतै गर्न सकिन्छ कि कानुन संशोधन गरेर सांसदमा म त्यो कुरा उठाउँछु, व्यापक ढङ्गले उठाउँछु, जटिल ढङ्गले उठाउँछु, गम्भीर ढङ्गले उठाउँछु र त्यसलाई स्थानान्तरण गर्न सकियो भने अझ उपयुक्त हुन्छ कि भनेर मैले सोचेको छु। त्यही भएर तपाईँले भन्नुपर्छ युवा साथीहरू, तपाईँको गाउँको चाहिँ आदरणीय आमु, तपाईँ अहिले मैले गाउँमा हेरेको दुईजना बुढो पाका अनि तपाईँको यसो नातिहरू अलिअलि छ, गाउँमा कोही पनि छैन। अब युवाहरूले फर्केर भन्नुपर्छ त्यो बाँदरले साह्रै दुःख दिएको छ तपाईँहरूलाई, यसको हामीले चाहिँ व्यवस्था गर्छौँ तपाईँले भनेर भन्नुपर्छ। त्यसको लागि तपाईँलाई हार्दिक पुनः म अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, मैले धेरै ठाउँ भनेको छु, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ पैसा बाँड्दिनँ, चुनावमा मलाई पैसा नमाग्नु होला साथीहरू, म भन्न चाहन्छु। अहिले तपाईँहरूले मलाई 2-4 करोड खर्च गऱ्यो भने फेरि मैले पनि भोलि ए व्यापारी साथी हो, तिम्रो दुई चारवटा नराम्रो काम चाहिँ म यसो सिग्नेचर गरिदिन्छु, मलाई यसो चाहिँ सुटकेस लिएर आऊ भन्नुपर्ने होला, हो कि होइन? म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, म एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न, तपाईँ ढुक्क हुनुहोस्। र मैले भन्न चाहन्छु, म भन्न चाहन्छु, अहिले म काठमाडौँमा छु, यहाँको किराँतेश्वरलाई साँची राख्दै, संसारभरिको हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथलाई साँची राख्दै, संसारभरिको बुद्धिस्टहरूको आस्थाको चाहिँ केन्द्रबिन्दु लुम्बिनीलाई साँची राख्दै, पूर्वको चाहिँ हलेसुङ र तपाईँको पाथीभरा तपाईँको मुकुमुलाई साँची राख्दै म भन्न चाहन्छु, मैले जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेँ भने मैले भ्रष्टाचार गरेको दिन मेरो मृत्यु होस्, म बाचा गर्न चाहन्छु। म भ्रष्टाचार गर्दिनँ साथीहरू, म एक रुपियाँ गर्दिनँ र गर्न पनि दिन्न। र अर्को कुरो म भन्न चाहन्छु, खोटाङको विकासको निम्ति सबै मन्त्रालयहरू चार्छु। म भन्न चाहन्छु, अब खोटाङलाई हेप्नु पाइन्न, खोटाङको जनता विकास चाहन्छ, खोटाङको जनता स्वतन्त्र चाहन्छ, खोटाङको किसान मजदुरहरू मुक्ति चाहन्छ भनेर म तपाईँको चाहिँ सबै मन्त्रालयमा गएर राष्ट्रिय बजेट बहल गर्ने कुरामा म कुनै पनि कसरत राख्दिनँ। र राष्ट्रिय बजेटको तपाईँको त्यहाँ राष्ट्रिय बजेट पार्दै गर्दाखेरि खोटाङमा अहिले मैले अर्को समस्या के देखेँ भने 5 करोड बजेट पार्यो भने 3 करोड यसो मिलाएर झ्वाम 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 गर्दै गोजीमा हाल्दै 2 करोड जति चाहिँ त्यहाँ विकास गर्नु पुग्दो रहेछ। अनि त्यो विकास गर्दै गर्दै फेरि त्यहाँको ठेकेदार चाहिँ कस्तो रहेछ हेर्नुहोस् है। खोटाङको ठेकेदार अधिकांश मैले कस्तो देखेँ भने, हुन त यो देशैभरि समस्या छ, भोलि तिनीहरू घाँटी हामी समाति नै हाल्छौँ, तर खोटाङको अहिले उम्मेदवार राख्ने मैले खोटाङको कुरा गर्न चाहेँ। खोटाङमा तपाईँको चाहिँ अनि त्यो तपाईँको त्यहाँको चाहिँ ठेकेदारले के गर्दो रहेछ भने यसो अल्याङ टल्याङ गर्ने, काम गरेर यस्तो गर्ने, अनि बजेट पास गर्ने, त्यस पछाडि तपाईँको चाहिँ काम साह्रै कच्ची गर्ने हो, गुणस्तरहीन, सबै गुणस्तरीय काम कहीँ पनि भएको छैन। त्यही भएर मेरो निगरानी कहाँ रहन्छ भने बजेट लाने मात्रै होइन, बजेट लगेर त्यो बजेटले सही ढङ्गले तपाईँ काम भएको छ कि छैन भनेर निगरानी मेरो रहन्छ। म जान्छु र खोटाङको अनि भने यस्तो भएन भने खोटाङकै सारा युवाहरू तपाईँको लगेर चाहिँ अब ठेकेदारलाई ठिक पार्नुपर्ने हो कि मन्त्रालयतिर गएर चाहिँ ठोकठाक गर्नुपर्ने हो कि कता तपाईँको त्यसको उपचार गर्नुपर्ने हो, त्यसको लागि कुनै पनि म कसरत राख्दिनँ र खोटाङमा राष्ट्रिय बजेट पहल गर्ने कुरामा कुनै पनि म कसरत बाँकी राख्दिनँ। र अर्को कुरो मैले के देखेँ भने खोटाङ तपाईँको चाहिँ कृषिमा चाहिँ बढीभन्दा बढी आत्मनिर्भर भएको जिल्ला हो। त्यहाँ मैले के देखेँ भने किसानहरू, असली किसान कहाँ चाहिँ राष्ट्रिय अनुदान शून्य, जो नक्कली तपाईँको चाहिँ किसान छ नि, यसो नेताको वरिपरि कुद्ने, मेयरको, अध्यक्षको, सांसदको, मन्त्रीको वरिपरि कुद्ने, अनि नक्कली कम्पनी खडा गर्ने, अनि यसो गाउँतिरको दुई चारवटा बाख्रा, बङ्गुर, माछा पालन गरेको यसो देखाउने, अनि तपाईँको सारा राष्ट्रिय अनुदानहरू तपाईँको चाहिँ खाँदो रहेछ। अब त्यसको अन्त्य हुन्छ साथीहरू खोटाङबाट, म गरेर देखाउँछु मेरो जीवनकालमा। र मैले भनेको छु खोटाङको किसानहरूलाई अब निष्पक्ष ढङ्गले खोटाङमा राष्ट्रिय अनुदानहरू, स्थानीय अनुदानहरू, प्रदेश स्तरीय तपाईँको अनुदानहरू निष्पक्ष ढङ्गले असली किसानको घरमा पुग्छ, यो मेरो प्रतिबद्धता हो। अनि फेरि यहाँ साथीहरू हुनुहुन्छ, मलाई भोलि नभन्नु होला काठमाडौँमा व्यवसाय गर्छु, खोटाङमा चाहिँ यसो कृषि काम गर्दैछु, अनुदान पारिदिनु पर्यो माननीयज्यू भनेर नभन्नु होला। मैले गलत गर्दै गर्दिनँ, हेर्नुहोस्। र म अर्को कुरा भन्न चाहन्छु, मलाई गलत गर्नको निम्ति, त्यो प्रेरित गराउनको निम्ति तपाईँले भोट पनि नदिनुहोस्, म भन्न चाहन्छु। तपाईँले यदि मलाई भोट दिने हो भने निष्पक्ष ढङ्गले, बुद्धत्वको दृष्टिकोणले, न्यायको ढङ्गले म काम गर्न चाहन्छु। त्यो निष्ठाको साथ, त्यो विश्वासको साथ तपाईँहरूले मलाई मत मागिदिनुहोस् र मतदान गर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र म अर्को कुरा भन्न चाहन्छु, अब तपाईँले गाउँ गाउँमा गएर भन्नुपर्छ, तपाईँहरू चाँडोभन्दा चाँडो खोटाङ फर्किनुपर्छ। मैले फेरि भन्न चाहन्छु, खोटाङले हार्नु हुँदैन। खोटाङले हार्नु भनेको देशले हार्नु हो, खोटाङले हार्नु भनेको हर्क साम्पाङले हार्नु हो। हर्क साम्पाङले हार्नु भनेको म त हेर्नुहोस्, मेरो जीवनकालमा सांसद, मन्त्री या प्रधानमन्त्री के पनि नबनाउने राजनीतिमा आएको। अझै पनि म भन्न सक्छु, मेरो पार्टीको साथीहरूले, खोटाङ्गे जनताहरूले, आम नागरिकले आर्यन स्वार्थका लागि कसैले आएको भन्छ भने तपाईँहरूको अगाडि जीवनकालभरि कुनै पनि राज्यको तपाईँको चाहिँ ठाउँमा जान्न भने म प्रतिबद्ध गर्न सक्छु, म गर्न सक्छु। मलाई यो लोभ लालच केही पनि छैन। त्यो भएको कारणले खोटाङको जनताले हार्नु भने, खोटाङको तपाईँको चाहिँ श्रम संस्कृतिले हार्नु भनेको हर्क साम्पाङले हार्नु हो। हर्क साम्पाङले हार्नु भनेको देशले हार्नु हो। दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङले के भन्नुभएको छ? देश बनाउने हर्क साम्पाङले होइन, देश बनाउने हर्क साम्पाङले होइन, देश बनाउने भनेको तपाईँले हो। हर्क साम्पाङले के भन्नुभएको छ? देश बनाउने मैले होइन। बिहान उठ्ने बित्तिकै ऐना हेर्नु, जो ऐनामा देखिन्छ देश बनाउने उही हो भनेको छ, हो कि होइन? हो। ऐना हेर्दा को देखिन्छ? म भन्नुहोस्। ऐना हेर्दा को देखिन्छ? हो, देश भने तपाईँ हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले खोटाङमा पुराना पार्टीको चाहिँ उम्मेदवारले के भनेर भोट माग्न थालेको छ भने, केही गर्दा सिप्न लागेपछि गाउँ जान्छ माटो, बजार जान्छ माटो, बस्ती बस्तीमा जान्छ माटो, अनि भोट कसरी माग्न थालेका छन् भने, लौ हजुर प्रत्यक्ष हामीलाई समानुपातिक तमलाई भनेर चाहिँ भोट माग्न थालेको छ। हेर्नुहोस्, लाजको पसराहरू जसले यत्रो लामो समयमा तपाईँको नेपाली जनतालाई झुकाए अनि फेरि भोट त्यसरी माग्न थालेको छ। तपाईँहरूले आदरणीय काठमाडौँमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सचेत साथीहरूले खोटाङमा गएर अब भोट माग्नको निम्ति सहयोग गर्नु पर्यो। एउटा प्रत्यक्षमा एउटा सामान्य पार्टीको मत दिनकन मत तपाईँले दिनुपर्छ, नदिकन यसपालि माटोले जित्दैन भनेर तपाईँले भन्नुपर्छ। भन्ने हो कि न हो? हो, तपाईँले भन्नुपर्छ गाउँ गाउँ फर्केर। र अर्को म तपाईँलाई भन्न चाहन्छु, पानी सफा पिउनलाई धारा सफा गरे हुन्छ? हुँदैन। पानी सफा पिउनलाई मुहान सफा गर्नुपर्छ, धारा सफा गरे हुँदैन दाजुभाइ दिदीबहिनीहरू। हो, अहिलेको खोटाङका उम्मेदवारहरू ती धारा हुन् क्या, तिनको माथिका नेता कस्ता छन्? हिजो अस्ति जेन्जी आन्दोलन देख्नु हो नि, नेपाली जनताले भोकको नाङ्गो बनाउने, संसारभरि युवा बेच्ने, तस्कर गर्ने, अनि तपाईँको चाहिँ हामीलाई गरिब बनाउने, अनि घरमा चाहिँ पैसाको चाहिँ उरुङको उरुङ थुपार्ने हो कि होइन? त्यस्ता व्यक्तिहरूले नेतृत्व गरेको पार्टीलाई भोट दिनु न आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु। अनि जसले तपाईँको चाहिँ एमसिसीको मतियार एमसिसी ठिक छ भन्छ, त्यस्तोलाई भोट दिने हो? त्यस्ताको पार्टीहरूले, त्यस्ता नेतृत्वले नेतृत्व गरेको पार्टीले भोट दिनुहुन्न दाजुभाइ दिदीबहिनीहरू। अनि के भन्छ थाहा छ? चाइनालाई 50 अर्ब मागौँ, भारतलाई गएर 60 अर्ब मागौँ रे। अरे 55 करोड डलर 65 अर्ब जति नेपाली हुन्छ होला एमसिसीको पैसो। नेपालमा 27 खरब ऋणमा तपाईँको नेपाल डुब्दा विकास नभएको देश जम्मा 65 अरबले विकास हुन्छ भनेर अफवाह फैलाउँछ। यस्ता भ्रष्ट, यस्ता भ्रम फैलाउनेहरूले नेतृत्व गरेको पार्टीले भोट दिनुहुन्छ? हुँदैन। त्यो भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश जटिल र गम्भीर अवस्थामा छ। मैले तपाईँको चाहिँ 7 अरब खरब ऋण पुग्दाखेरि म आत्तिन्थेँ, 27 खरब पुगिसक्यो ऋण। हेर्नुहोस्, देशको अवस्था दिन प्रतिदिन तपाईँको चाहिँ गम्भीर र जटिल परिस्थितिमा पुगिसकेको छ दाजुभाइ दिदीबहिनीहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भन्नुपर्छ अब गाउँ फर्केर यसपालि माटोमै प्रत्यक्ष र समानुपातिक मत हाल्नुपर्छ भन्दै तपाईँले गाउँ गाउँमा अभियान चलाइदिनको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, तपाईँहरूले दुई चारवटा काम गर्नु, धेरै गर्नु पर्दैन, धेरै तपाईँहरू म अपेक्षा पनि गर्दिनँ। अब तपाईँहरू दुई चारवटा काम गर्नुहोस्। एउटा सामाजिक सञ्जालको भरपुर प्रयोग गरेर खोटाङ जिल्लाभरिको चाहिँ समग्र दाजुभाइ दिदीबहिनीहरूलाई भोट मागिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को फोन मार्फत तपाईँहरूले चाहिँ आफ्नो गाउँ टिमे छिमेक मामा भान्जो सासू ससुरा बजाइ को को छन् तपाईँहरूको सबैलाई माटोमा भोट हाल्नको निम्ति तपाईँहरूले चाहिँ फोन मार्फत भनिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू स्वयं उपस्थिति भएर तपाईँहरू गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, टोल टोलमा गएर माटो चुनाव चिन्हमा भोट मागिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मलाई थाहा छ यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ। खोटाङमा मैले यस्तो देखेँ, कति तपाईँ बाउ आमालाई चुनाव चुनै थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो फर्केर स्वाधीनताको निम्ति, देश स्वतन्त्रको निम्ति र खोटाङको तपाईँको पूर्ण विकासको निम्ति तपाईँले गाउँ गाउँमा फर्केर मतदान गरिदिनु होला र भोट मागिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, धेरै बोलेँ, धेरै कुराहरू गरेँ, माफ गर्नुहोला। र तपाईँहरूलाई म भन्न चाहन्छु, म तपाईँहरूको बिचमा यसपालि भन्न चाहन्छु, म तपाईँहरूको सेवक बन्ने हो। काठमाडौँमा बस्ने व्यवसायीहरू साथी सबैसँग म सहकार्य गरेर काम गर्छु। तपाईँलाई केही समस्या पऱ्यो भने म 30 वर्ष युवा छु, हेर्नुहोस् कति वर्ष अरे, 30 वर्षको युवा हेर्नुहोस्, एकैछिन खोटाङ हुन्छु, एकैछिन तराई, एकैछिन काठमाडौँ, तपाईँ ढुक्क आउनुहोस्। म तपाईँहरूको चाहिँ निम्ति पूर्ण रूपमा काम गर्न सक्षम र योग्य छु। म फिजिकल्ली मेन्टली तपाईँको चाहिँ फिटनेस छु। तपाईँको चाहिँ म यसपालि नेता होइन सेवक बन्नेछु र सेवक बन्नको निम्ति त्यो मलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ सेवक बन्नको निम्ति तपाईँले मौका दिनुहुन्छ भन्ने विश्वासको साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। धन्यवाद। जय हर्क साम्पाङ। धन्यवाद, धन्यवाद, धन्यवाद।